त म तपाईँलाई स्वागत पनि गर्न चाहन्छु पालिकामा र तपाईँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किन त भन्दा नगरपालिकासँग सीमित रिसोर्स रहने र थुप्रै कामहरू चाहिँ गर्नुपर्ने जिम्मेवारी धेरै हुने भएको कारणले सहकार्य र समन्वय महत्त्वपूर्ण कुराको रूपमा हामीले पनि बुझेका छौँ। परिवेश कस्तो छ भन्नुहुन्छ भने यो गरेको छैन त्यो गरेको छैन भन्न सजिलो छ, नगरपालिकासँग गर्नका लागि त्यस बजेट छ छैन त्यो कुरा थाहा नभए, तर यसरी चाहिँ समन्वय भयो भने केही कुरा, धेरै कुरा नभए भने थोरै कुरा त हुन्छ नि। र हाम्रो वडा भेलाहरू वर्षमा एकपटक हुन्छ, त्यो वडा भेलामा विभिन्न पार्टीका साथीहरू आउनुहुन्छ, वर्षको एकचोटि आउनुहुन्छ, त्यही कुरा दोहोऱ्याउनुहुन्छ। तर त्यो एक वर्षको पिरियडमा उहाँहरू चाहिँ समन्वय गरेर ल यो समस्या थियो, हामी बोलेका थियौँ, यो गरिदिनु पऱ्यो भनेर भन्न आउनुहुन्न। आउनुभयो तपाईँलाई धन्यवाद छ। र यसमा एउटा कुरा म पहिले नै के क्लियर गरौँ भने जो तालाबन्दीको विषयमा मेरो कसैसँग कुनै किसिमको आग्रह पूर्वाग्रह छैन, टु the fact. तर एउटा कुरा बानी हामी पनि के अनुशासित बन्नुपर्छ हामी नगरवासीले भने कमसेकम हामी गोदावरीवासी भएर हामीलाई गर्व पनि होस्। समन्वय गर्दा कमसेकम तपाईँलाई टाइम दिएको भए त्यो परिस्थिति आउँथ्यो। एकचोटि फोन गरेरै टाइम लिइदिए भए भने तैपनि 11 बजेको टाइम मैले आजलाई तपाईँलाई अस्ति नै दिइसकेँ। त्यसमा मेरो कुनै गुनासो छैन, आग्रह पूर्वाग्रह किन राख्ने, तपाईँहरू मेरै भाइ भतिजाहरू, मैले भन्नु त्यसमा केही पनि छैन। यदि म त्यो ठान्थेँ भने म आज तपाईँलाई आह्वान पनि गर्थेँ। मैले एउटा कुरा क्लियर पारेँ, यसमा तपाईँहरू क्लियर हुनुहोला, मैले अनुरोध पनि तपाईँलाई गरेँ। अब स्थानीय तह सरकार भन्दै गर्दा चाहिँ ठुलो जिम्मेवारी बोकेको र हाम्रो चाहिँ नगरवासीको नजिकको सरकार, वास्तवमा अहिले तिनवटा सरकार हुँदै गर्दा जनतालाई सरकारको अनुभूति गराउने मान्छे भनेको अर्थात् सरकार भनेको स्थानीय सरकार नै। तपाईँको घर नजिकको कुनै खोलामा बाढी आयो, कुनै क्षति भयो भने त्यहाँ वडाको अध्यक्ष पुग्छ या मेयर पुग्ला या उपमेयर पुग्ला, प्रदेशको सांसद या मन्त्री या सङ्घीय सरकारको मन्त्री या मान्य चाहिँ पुग्दैन। जे जति सके पनि स्थानीय सरकारको प्रतिनिधिले त्यहाँ चाहिँ प्रतिनिधित्व गर्छ। उसले त्यो समस्या सुल्झाउन सक्छ सक्दैन त्यो आफ्नो पाटो, तर तपाईँलाई भेट्ने, तपाईँलाई सान्त्वना दिने र प्रक्रियागत रूपमा त्यसलाई अगाडि बढाइदिने काम कसले गर्छ? स्थानीय सरकारका जनप्रतिनिधिले गर्छ। यो कुरा किनभने यो सहकार्य र समन्वयको कुरा गर्दै गर्दा यी सबै कुराहरू छन् र नितान्त सान्दर्भिक कुरा तपाईँहरूले गर्नुभएको छ। यो एउटा चुनौतीको रूपमा यो चाहिँ छाडा चौपायाको जुन व्यवस्थापनको कुरा छ, यो अहिले देशव्यापी रूपमा एउटा यो समस्याको समाधान गर्न नसकेको अवस्था हो। मैले आजको डेटमा तपाईँहरूले निर्वाचित गराइसकेपछि तपाईँहरूको साथ र सहयोगले जुन निर्वाचित गराएर काम गर्ने ठाउँमा पुर्याउनु भयो, त्यसपछि अहिले बुझ्दै जाँदा र यो देशमा अहिले फोहोर व्यवस्थापनको पाटोमा र गौशाला व्यवस्थित गर्ने पाटोमा कहीँ पनि व्यवस्थित रूपमा व्यवस्थित भएको छैन। जसले जति भने पनि समस्या छ, टोटल रूपमा चाहिँ समस्याको समाधान भएको छैन। यद्यपि सुदूरपश्चिम नेपाल नगरपालिकासँग सुदूरपश्चिमको संयोजक भएको नाताले पनि विभिन्न ठाउँमा यो चाहिँ असल अभ्यासको रूपमा पनि आमन्त्रण गर्ने गरिएको कारणले पनि धेरै देशव्यापी रूपमा धेरै ठाउँमा देखियो, प्रयास गरियो, सिकाइ पनि भएको छ। र तपाईँ हाम्रोका लागि अहिले सबभन्दा राम्रो प्रोजेक्ट हाम्रो चाहिँ गोदावरी फोहोर व्यवस्थापन केन्द्र 1 अरबको प्रोजेक्ट हामीले सम्पन्न गरेर अहिले कार्यान्वयनमा ल्याएका छौँ। हिजो एउटा कुराको तपाईँलाई थपिदिउँ, हिजो हामी त त्यो ताला खोल्ने पक्षमा थिएन। हिजो एडिबीको मिसन यहाँ आउँथ्यो, जसले हामीलाई लगभग 3-4 अरब रुपियाँको सहयोग गरेको छ। त्यो टोलीलाई मैले यहाँ बसाएर गफ गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो, त्यो कारणले पनि त्यो खुलेको। तपाईँले यो कुरा अन्यथा नबुझ्नु होला। प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ, अरू साथीहरू यहाँ हुनुहुन्छ, अनि उहाँहरूको सहयोगमा पनि अहिले हामीले धेरै कामहरू गरिरहेको अवस्था हो। जहाँसम्म चाहिँ तीन तहको सरकार अर्थात् प्रदेश सरकारका मान्य र मन्त्रीहरूसँग पनि हामीले समन्वय गर्ने कुरा छ। प्रत्येक वर्ष प्रदेश सरकारको बजेट हाम्रोभन्दा केही दिन अगाडि आउँछ, 15-20 दिन अगाडि आउँछ स्थानीय सरकारको। र उहाँलाई हाम्रो अनुरोध के हुन्छ भने जहिले पनि कमसेकम बसेर एकचोटि सल्लाह गरौँ त, गोदावरीको प्रश्नमा तपाईँले बजेट विनियोजित गर्दै हुनुहुन्छ भने कहाँ कहाँ गर्दै हुनुहुन्छ? अब आज 15 दिन अगाडि तपाईँ त्यही हाल्ने, 15 दिनपछि हामी पनि त्यही हाल्ने, त्यो त डुप्लिकेसन हुन्छ, त्यो पनि एउटा समन्वय हुन्छ। र त्यसपछि यहाँका आवश्यकताहरू के के छन्, कुन कुराले यहाँ बढी मान्छेलाई चाहिँ पिरोलेको अवस्था छ, त्यसमा हालिदिनुहोस् न, ल कन्ट्रिब्युसन गरौँ, हामी यति हाल्छौँ तपाईँहरू यति हालिदिनुहोस्। 4वटै वर्ष भएको छ, नभएको होइन। यथार्थ कुरामा तपाईँहरूलाई भनौँ, मिडिया मार्फतै जाओस्, प्रदेशको मान्यहरूलाई यो चाहिँ कार्यकारी पद छ, मेयर गाडी चढ्छ, मान्यले गाडी पाउँदैन, मेयरले गाडी चढेको रिस यो समुदाय मैले अघि नै भने एकदम नेगेटिभिटी बढेको छ। हो, हामी मान्ने हामीले गाडी नपाउने चढ्ने भन्ने खालको कुरा आयो। अघि चाहिँ हाम्रो महरा भाइले भन्नुभयो, जसरी हाम्रो कृष्णपुरतिरबाट गाई गोरु आउँछन् भने हामीले चाहिँ नाकामा मान्छेहरू किन राख्ने भन्नु, मान्छे त राख्ने कहाँबाट राख्ने? मान्छे राख्नका लागि त मान्छे नियुक्त गर्न पाउनु पर्यो। नियुक्त नगर्ने, जसले नियुक्त गर्छ त्यसैले तलब खुवाउने भनेर प्रदेशले ऐन कानुन नियम बनाइदियो भने कसरी राख्ने? गाह्रो छ। प्रदेश सरकारको जुन ऐन आयो त्यो अन्तर्गत अहिले हामीले जसरी नगर प्रहरी हामीसँग अलिक बढी भएको भए जुन बजार चाहिँ अहिले अव्यवस्थित रूपमा बसेको छ भन्न त धेरै सजिलो छ, चौरा यस्तो भएको छ उस्तो भएको छ, नियन्त्रण त गरिन्थ्यो, नगर प्रहरी राख्न सक्ने अवस्था छैन। दुईजना कार्यालय चाहिँ कहीँनिर चाहिएको छ त्यो राख्न सक्ने अवस्था छैन। म तपाईँलाई एउटा कुरा भनौँ, यो भोलि नितान्त रूपमा तपाईँहरूकै अगाडि आउँछ। सधैँ मैले नि यो के अरे पोस्टमा बस्नुपर्छ भन्ने छैन, भोलि भाइहरूको काँधमा पनि यो जिम्मेवारी आउन सक्छ। फोहोर व्यवस्थापन केन्द्र जो अहिले रनिङ छ, यो अहिले सुदूरपश्चिममा सबभन्दा पहिलो बनेको छ, सेकेन्ड अब धनगढीमा बन्दैछ। र यसको व्यवस्थापनका लागि र यसलाई सञ्चालन गर्नका निमित्त अहिले त 1.5 वर्ष एडिबीले नै लगानी लिएर चाहिँ बनाइरहेछ। यो 1.5 वर्षको बिचमा हामीले चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न सकेनौँ। 7-8 जना मान्छेलाई अहिलेदेखि एउटा रोजगार करारमा राखेर ट्रेनिङ गर्न सकेनौँ भने 1.5 वर्षपछि त पालिकाको टाउकोमा आउँदैछ, त्यो कसरी चल्ने भनेर पनि हिजो डेढ घन्टा करिब करिब त्यसैको विषयमा पुरा दिन हाम्रो प्रमुख प्रशासनिक अधिकारीले पनि टाइम दिनुभएको थियो। त्यसमा हाम्रो छलफल रह्यो, किनभने पालिकासँग रिसोर्स त कम छ, ठुलो प्रोजेक्ट हो, लगानी बढी छ, मान्छे बढी चाहिन्छन्, कर्मचारी बढी चाहिन्छन्। तसर्थ यी सबै कुराहरू भएको कारणले गर्दा नितान्त रूपमा सहकार्य गर्नुभएको छ, समन्वय गर्नुभएको छ। मेरो विचारमा अब म त्यति बेला जति बेला हामीले यो गाई व्यवस्थापन गर्नका निमित्त गौशाला निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ, म बजेटको बारेमा पनि तपाईँलाई भनिदिन्छु। यो हाम्रो यो पिरियडमा 50-60 लाखभन्दा बढी हाम्रो पालिकाले हामी निर्वाचित भएपछि यसमा खर्च गरेको छैन। करोडौँको कुराहरू यहाँ उठेको छ। यो दुईवटा जुन गौशाला बनाएका छौँ त्यसमा पालिकाको 1 रुपियाँ पनि छैन। तपाईँलाई अनुरोध गरेँ मैले, हामीले तार व्यवस्थापनमा र चाहिँ खानेपानीको निमित्त चाहिँ हामीले पैसा विनियोजित गरेर त्यो पनि ई-बिडिङबाट ठेक्का हालेर हामीले काम गऱ्यौँ। र अहिले यदि त्यो ठाउँ कम पर्छ भने मेरो एउटा सुझाव हो तपाईँहरूलाई, जसरी मैले पहिले पनि भने देवघाटमा जसरी चाहिँ एउटा पर्यटकीय स्वरूप बनाउन सकिएको छ, त्यसै गरेर ठाउँ ठाउँमा गौशाला खोल्नुभन्दा एकातिर त नगरपालिकासँग बजेट थोरै हुने, अर्कोतिर ठाउँ ठाउँमा चाहिँ व्यवस्थित गर्न गाह्रो पनि हुने भएको कारणले यदि अहिले जसो त्यहाँको चाहिँ 4वटा 5वटै जुन सामुदायिक वनका साथीहरू छन्, म त उहाँलाई धन्यवाद दिन चाहन्छु। ऐन कानुनले, नेपालको ऐन कानुनले त्यहाँ बनाऊ या यसरी राख भन्न पाइँदैन, यद्यपि उहाँले दिनुभएको छ। हुन त के पनि हो भने के अरे हाम्रो चाहिँ सामुदायिक वनसँग भएको सम्पत्ति बेच्दाखेरि, बिक्री वितरण गर्दाखेरि त्यसको 10% ट्याक्स उहाँले स्थानीय सरकारलाई दिनुपर्छ। त्यो संवैधानिक व्यवस्था छ। यो कतिपय साथीहरूले भन्नुभयो यो सामुदायिक वन त स्थानीय तह अन्तर्गतै होला नि पनि भन्नुभयो हो, त्यो ट्याक्स पनि अहिलेसम्म कसैले दिएको छैन। मैले के गर्ने भन्ने कुराबाट म वञ्चित छु, म पछाडिएको छु, तर मलाई देऊ मात्र भन्न सकेको छु, मैले दिने कुरा मैले दिएको छैन। त्यो किसिमको परिपाटीमा जाँदा यो क्षेत्रको समग्र विकास नहुन सक्ने भएको कारणले अहिले सामुदायिक वनको साथीहरू 5वटा सामुदायिक मिलेर त्यो ठाउँमा हामीले लिएका छौँ। प्रशस्त ठाउँ छ, सयौँ बिघा जमिन छ, चरीचरनको लागि कुनै अभाव छैन। एकचोटि बरु त्यसलाई स्थलगत निरीक्षण पनि गरौँ। र म तपाईँहरूको बिचमा एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने एउटै ठाउँमा हामीले भोलि लगानी लाउनु पनि सजिलो र दात्री निकायबाट लगानी ल्याउनु पनि सजिलो, एउटा चाहिँ ठुलो प्रोजेक्टको रूपमा त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ। भोलि त्यसको चाहिँ गोबरबाट मल बनाउने, गौतहरू बेच्ने, जसो हाम्रो चाहिँ पिताम्बर स्वामी योगी पिताम्बरलाई हामीले जोड्यौँ 2 वर्ष अगाडि 3 वर्ष अगाडि उहाँलाई जोडिसके पश्चात उहाँले एउटा भिजन पनि हामीलाई दिनुभएको छ। एउटा समिति निर्माण गरेर समितिको नियन्त्रणमा उहाँहरू रहने गरी त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढाउने र भोलि त्यसबाट भएको प्रफिटले त्यसको विकास गर्ने लक्ष्यका साथ यो कार्यविधि निर्माण हुँदैछ। यो अन्तिम चरणमा छ, अन्तिम चरणमा छ। र सरले भन्नुभयो, प्रमुख प्रशासनिक अधिकारीजीले भन्नुभयो हामी टिओआर गर्न सक्छौँ। अत्यन्त महत्त्वपूर्ण कुरा उहाँले उठाउनु भएको छ। टिओआर गर्न सकिन्छ। यदि समितिको साथीहरूलाई लाग्छ कि एउटा बृहत् समिति बनाउनु पर्छ भने यो 5वटा सम्बन्धित हाम्रो सामुदायिक वन 7 नम्बरमा पर्ने भएको कारणले म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु। 3-4 दिनभित्र 10-11 गतेभित्र एकचोटि यो भेला त्यहाँको सामुदायिक वनको साथीहरू पनि अहिले त्यो के अरे समितिमा बसेको साथीहरू चाहिँ त्यो 5वटै सामुदायिक वनको अध्यक्षदेखि लिएर सदस्य साथीहरू मिलेर उहाँहरूले समिति एक भएर चलाइराख्नु भएको छ। तपाईँलाई यो पनि जानकारी गरौँ। र तपाईँहरूमध्ये कोही युवा साथी नै ल हामी लाग्छौँ नि त, पालिकाको सपोर्ट हुन्छ भने हामी लाग्न तयार छौँ भन्नुहुन्छ भने त्यस you're must welcome, तपाईँहरू आउनुहोस्, हामी त चाहन्छौँ केही गरौँ, मिलेरै हुने कुरा हो।
थुप्रै साथीहरूले भन्नुभयो मेयर र उपमेयरले मात्रै चाहेर हुने कुरा होइन, यो देशव्यापी ठुलो एउटा समस्या हो भनेर त भन्नुभयो, तर उभिनु पनि पर्यो। आउनुहोस्, पालिका साथमा रहन्छ र यसका लागि एउटा भेला हामीले त्यहाँ गर्न आवश्यक हुन्छ। त्यो सामुदायिक वनको 5वटा सामुदायिक वनको साथीहरूलाई राख्न आवश्यक हुन्छ। उहाँहरूको कुराहरू पनि सुन्न हामीलाई आवश्यक हुन्छ, किनभने उहाँले त्यत्रो ठाउँ दिनुभएको छ, त्यत्रो लार्जेस्ट स्केलमा एउटा चाहिँ प्रोजेक्ट बनिरहेको अवस्थामा छ। त्यसको डेभलपमेन्ट गर्न सक्यौँ भने रोजगारी सिर्जना हुने कुरादेखि लिएर मलाई लाग्छ सहकारी पनि चलाउन सकिन्छ, दुध वितरण गर्न सकिन्छ, दही बेच्न सकिन्छ, थाकेको गाईलाई राख्ने व्यवस्था गराउन सकिन्छ र ब्याउने र दुध दिने गाईलाई बेच्न पनि सकिन्छ। एवं प्रकारले हाम्रो एउटा कार्यविधि पनि निर्माण भइरहेको अवस्था छ। हामीले केही पनि नगरे चाहिँ त होइन, तर यसको दिगो व्यवस्थापन हुन नसकेको अवस्था चाहिँ हो। त्यो हामीले सहर्ष पहिले पनि स्वीकारेका थियौँ, अहिले पनि स्वीकारेका छौँ। महत्त्वपूर्ण छलफल भएको छ। हामीलाई जिम्मेवारी दिनुहोस् भनेर कोही साथीहरू, युवा साथीहरू आउनुहुन्छ भने नगरपालिका तपाईँलाई सघाउन तयार छ। र एकपटक 8-10 दिनपछि हिजो मैले मिडियामा तपाईँलाई खबर गरे चाहिँ एक एक गरेर चाहिँ सकिँदैन होला, मिडियामा राख्छौँ। 10-11 गते कहिले हुन्छ म त्यहाँको सम्बन्धित वडाको वडा अध्यक्षज्यूसँग परामर्श गर्छु, वडा सदस्य साथीहरूसँग परामर्श गर्छु र सामुदायिक वनको साथीहरूसँग परामर्श गरेर 2, 4, 5, 7 दिनभित्र बसौँ, तपाईँहरू आउनुहोस्, छलफल गरौँ र त्यसको निकास निकालौँ भन्ने मेरो बुझाइ छ। यसरी हामी सबै मिलेर गयौँ भने मलाई लाग्छ यो समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। केही छ साथीहरूको भन्नु भने भन्नुहोस्।
एकचोटि उ गरिदिनु पऱ्यो।
हजुर,
माननीयलाई त्यही ठाउँमा राखेर